ए हर्क साम्पाङ दाजु, मेयर साहब, तपाई कति मरिहत्तै गरेको, कति मरिहत्तै गरेको, यसरी मूर्ख नबन्नुहोस् हर्क साम्पाङज्यू। तपाई आनन्दले एसीवाला गाडीमा हिँड्नुहोस्। हेर्नुहोस्, धरानमा अहिले गर्मी छ, अत्यन्तै गर्मी छ, त्यसो हुनाले सरर एसी गाडीमा आउनुहोस् तपाई झन्डा हल्लाउँदै, अनि के छ हौ भन्दै यसो हात हल्लाउनुहोस्, साथीहरू के छ भन्दै हात हल्लाउनुहोस्। यसरी श्रमदान मरिहत्तै नगर्नुहोस्। हेर्नुहोस् त साथीहरू, तपाईले कति धेरै मेहनत गर्नु भएको छ, श्रमदान अभियान चलाएर धरानलाई खानेपानी खुवाउनु भएको छ, धरानको लागि हरेक कामहरू गर्नु भएको छ, जनताको मन जित्नु भएको छ, तर तपाईलाई त्यहाँ देख्न सकेका छैनन्। हेर्नुहोस् त, तपाईलाई त्यहाँ तिरिखिरी बनाइराखेका छन्। तपाई जस्तो मेयर चाहिँदैन, हर्क साम्पाङ मुर्दाबाद भनेर आन्दोलन गरिरहेका छन्। हेर्नुहोस् त साथीहरू, तपाई जस्तो मेयर चाहिएकै होइन के, तपाई जस्तो मेयर चाहिएकै होइन, हर्क साम्पाङ जस्तो मेयर चाहिएको होइन। ल यो योजना गर्नुहोस्, यति पर्सेन्ट खानुहोस्, यसो रजाई गर्नुहोस्, रमाइलो गर्नुहोस् भन्ने खालको मेयर चाहिएको, देश विकास गर्ने खालको मेयर चाहिएको होइन साथीहरूलाई जस्तो लाग्यो। हेर्नुहोस् त साथीहरू, सामाजिक सञ्जालमा त्यस्तो कुरो आइरहेको छ के साथीहरू। हर्क साम्पाङ मूर्खै हो, महामूर्ख हो हर्क साम्पाङ, देशको लागि मरिहत्तै गरेर रातारात हिँडिरहेको छ, ज्यान सुकेर सिन्का जस्तो भइसकेको छ, तर देश बन्नुपर्छ भनेर रातारात हिँडिरहेका छन् हर्क साम्पाङ, हिँडिरहेका छन् हर्क साम्पाङ, काम गरिरहेका छन् हर्क साम्पाङ। हेर्नुहोस् त, जनतालाई सुसूचित गरिरहेका छन् र पनि हर्क साम्पाङको खेदो खनिराखेको अवस्था छ अहिले। हेर्नुहोस् त, धरान उपमहानगरपालिकामा कत्रो लफडा चलिरहेको छ। हेर्नुहोस् त, यस्तो मेयर चाहिँदैन भनेर अहिले मात्रै होइन, योभन्दा पहिला खानेपानीको सम्बन्धमा पनि जङ्गली मेयर जङ्गल जा, यस्तो मेयर हामीलाई चाहिँदैन भनेर चाहिँ नि ठुलो आन्दोलन भएको थियो, नारा जुलुस भएको थियो साथीहरू, र अहिले पनि त्यस्तै भइरहेको छ। हेर्नुहोस् है, अब कस्तो मेयर चाहिने हो त? हर्क साम्पाङ जस्तो देश विकास गर्छु, एकै रुपैयाँ भ्रष्टाचार गर्दिन भन्ने मेयर नभएर नचाहिएर कस्तो खालको मेयर चाहिएको त भन्ने कुरोहरू सामाजिक सञ्जालमा आइराखेको छ। हेर्नुहोस् है साथीहरू, त्यसो हुनाले तपाई जस्तो मेयर चाहिएको होइन। सरर एसी गाडीमा यो गर्मीमा हिँड्ने, ल है साथी हो भन्ने, खाउँ भन्ने, रमाइलो गरौँ भन्ने होइन, कमिसन खाउँ घुस खाउँ भनेर भ्रष्टाचार गरौँ भन्ने खालको मेयर चाहिएको हो कि कस्तो मेयर चाहिएको हो भनेर यहाँ हर्क साम्पाङका समर्थकहरूले लेखिराख्नु भएको छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है साथीहरू, र हर्क साम्पाङलाई अहिले एकदम तिरिखिरी बनाइराखेको अवस्था छ। काठमाडौँ महानगरपालिकामा बालेन शाहलाई एक्लै बनाए साथीहरू, राजु पाण्डेलाई निलम्बन गरेका थिए प्रमुख प्रशासकीय अधिकृतले, तर अहिले फेरि उच्च अदालतले चाहिँ नि फर्काइदिएका छन् राजु पाण्डेलाई। उनको ड्युटी हो यो, उनले गरेको ड्युटी हो, त्यसो हुनाले अहिले निलम्बन गर्न मिल्दैन भनेर उच्च अदालतले फैसला गरेपछि राजु पाण्डे फेरि महानगर फर्किएका छन् साथीहरू। त्यस्तै गरेर सत्यको अगाडि केही पनि टिक्दैन भन्ने कुरा चाहिँ प्रमाणित हुँदै आउँदैछ है साथीहरू। पछिल्लो समय हेर्नुहोस् त, अख्तियारले पनि ड्याङ्की ड्याङ ठुल्ठुला नेताहरूलाई मुद्दा दायर गरेको गरेकै छ। पूर्व प्रधानमन्त्रीदेखि लिएर बहालवाला गृहमन्त्रीसम्म गाह्रो गाह्रो अवस्था बनाइसकेको छ अख्तियारले पनि। त्यसो हुनाले अहिले न्यायालयले पनि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुखलाई फिर्ता पठाएको छ। हेर्नुहोस् है साथीहरू, अब यस्तै गरेर अब धरानमा पनि अफवाह फैलिएको थियो डोर हाजिराको विषयमा, तर त्यहाँ महाशाखाको कर्मचारीले मिडियामा के हो त्यो कुरा म जान्दिनँ, तर यो पैसा चाहिँ लिएको छैन है, हर्क साम्पाङको सम्झौताहरूले लिएको छैन। अभिलेख राख्नको लागि, नियम कानुन पुर्याउनको लागि चाहिँ यो डोर हाजिरा पेश गरिएको हो, कति काम भएछ भन्ने कुरा चाहिँ स्पष्ट गर्नको लागि र पछि महालेखा परीक्षकले लेखा परीक्षण गर्नको लागि चाहिँ यो डोर हाजिरा राखिएको हो भनेर महाशाखाको कर्मचारीले क्लियर गरिदिइसकेका छन्। हेर्नुहोस् है, क्लियर गरिदिइसकेका छन्। र एउटा कुरा के चाहिँ हो भनेदेखि यो डोर हाजिराको कुरा, यो भुक्तानीको कुरा वास्तवमा हो भने यो कागजी प्रक्रिया पुर्याउनको लागि गरिएको हो भन्ने कुराहरू रहेको छ। र यो हिसाब किताब खोज्ने कुरा चाहिँ उपमेयरको पनि होइन है भनेर भनिरहेका छन्। यो भनेको चाहिँ पछि महालेखा परीक्षण गर्दाखेरि महालेखाले खोज्ने हो यो हिसाब, तर उपमेयरले खोज्ने होइन भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ साथीहरू। डोर हाजिराको विषय पनि त्यो जति पनि यो चाहिँ भुक्तानी लियो, यो पैसा चाहिँ श्रमदान अभियानको नाममा श्रमदाताले पैसा बुझिलियो भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको थियो, त्यो पनि सत्य होइन रहेछ भन्ने कुरा त महाशाखाको कर्मचारीले क्लियर गरिदिइसकेका छन्। हेर्नुहोस् त साथीहरू, अब अब उपमेयरको चाहिँ साख चाहिँ के हुने हो त साथीहरू? यस्तो झुट कुराहरू प्रचार प्रसार गर्ने, प्रचार प्रसार गर्न लगाउने भनेर सामाजिक सञ्जालमा हर्क साम्पाङका समर्थकले दह्रो चुटिरहेका छन् है। हेर्नुहोस् है, कमेन्टमा तपाईँले हेर्न सक्नुहुन्छ, सोसल मिडियामा हेर्न सक्नुहुन्छ साथीहरू। त्यो कुरा त आखिर त झुटै रहेछ नि त। लेखाका महाशाखाका कर्मचारीले त भनिसके त यो भुक्तानी लिएको होइन, यो हिसाब मिलाउनको लागि राखिएको हो, जस्ट यो प्रक्रियाको लागि राखिएको भनेर उसले भनिसकेको छ। भनेपछि त्यहाँ त उपमेयर फेक देखियो नि त साथीहरू, फेक देखियो। हेर्नुहोस् त अब यो के होला त? सामाजिक सञ्जालमा त समर्थकहरूले त दह्रो गाली गरिरहेको छ, उपमेयरलाई अहिले चाबी चोर भनेर त्यस्तो किसिमको आरोप लगाइरहेको छ। सामाजिक सञ्जालमा चाहिँ ऐन्द्र विक्रम बेगाले चाबी चोरेर कुद्दै गरेको कार्टुनहरू बनाइरहेको अवस्था छ साथीहरू, हेर्नुहोस् त। अनि यस्तो अवस्था छ। धरान उपमहानगरपालिका विकास गर्नको लागि एक खल गोरु हामीलाई चाहिँ नि जनताले मिलाइदिएको भनेर हर्क साम्पाङले सम्बोधन गरेका थिए एउटा चाहिँ नि इन्टरभ्यूमा, र उपमेयरले पनि हो सही सत्य विश्लेषण हो, यो सत्य भनाइ हो भनेर भनिराखेका थिए। तर आज आएर एउटा गोरु चाहिँ एकदम बिछडा निक्लो साथीहरू, बिछडा निक्लो, हान्न खोज्ने मान्छेलाई फाफा फुफू गर्न खोज्ने खालको देखियो। हेर्नुहोस् है साथीहरू, बडो अचम्मको कुरो आइरहेको छ यहाँनिर। त्यसो हुनाले गर्दाखेरि अहिले सामाजिक सञ्जाल धरान उपमहानगरपालिकाको जुन अहिले लफडाले ततिरहेको छ, अब यसमा भन्नु त के भन्नु छ र, मेरो विचार केही पनि छैन साथीहरू। अब हामीले यहाँबाट हेरिराखेका छौँ कि सामाजिक सञ्जालमा मात्रै हेरिराखेका छौँ र त्यहाँनिर चाहिँ यो कुराहरू फेक हो भन्ने कुरा, यो कुराहरू सत्य हो भन्ने कुराहरू आइरहेको छ। यो कता के हो भन्ने कुरा फिक्स ठ्याक्कै यसो भन्न सकिने अवस्था पनि छैन। तर सम्बन्धित निकायले भनिसके पछाडि त पत्याउनु पर्यो होला। अब महाशाखाको कर्मचारीले नै यो भुक्तानी लिएको छैन भन्ने कुरा गरिसके पछाडि चाहिँ उपमेयर बेगाज्यू चाहिँ उहाँले चाहिँ झुटो प्रचार गर्नुभएछ कि क्या हो भन्ने चाहिँ लागिरहेको छ। खैर केही छैन, यहाँ समर्थकहरूले धेरै कुराहरू लेखिराख्नु भएको छ। र अर्को पोस्ट आएको छ, एक बन्छ, दुई बन्छ, तीन बन्छ, श्रमदानले हाम्रो देश बन्छ, जय श्रमदान, जय श्रमदाता, देशको निम्ति देशको भविष्यको निम्ति श्रमदान अभियानमा जुटौँ भनेर मेयर हर्क साम्पाङले अर्को पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, त्यही भनेर त मैले कति मरिहत्ते गर्नुभएको हर्क साम्पाङज्यू, तपाईँ सरर एसी गाडीमा हिँड्नुहोस् भनेर भनिरहेको छु। किनकि यत्रो लफडा पर्दै गर्दा पनि अझै तपाईँ श्रमदान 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 भनेर हिँडिराख्नु भएको छ, जनता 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 भनेर हिँडिराख्नु भएको छ। हेर्नुहोस् त, तपाईँ जस्तो मेयर चाहिँदैन मुर्दाबाद भनेर आन्दोलन गर्दा गर्दै पनि, नाराबाजी गर्दा गर्दै पनि तपाईँ देशको लागि यति मरिहत्ते गर्नुहुन्छ। वास्तवमा तपाईँलाई सलाम गर्नुपर्छ। तपाईँ मात्रै यस्तो व्यक्ति हुनुहुन्छ कि जो राष्ट्रको लागि मरिहत्ते गरिराख्नु भएको छ। त्यसो हुनाले तपाईँको पद, तपाईँको विचार, तपाईँको कामलाई जहिले पनि सलाम छ, जहिले पनि समर्थन छ, नैतिक समर्थन छ, जे सकिन्छ त्यहाँबाट समर्थन छ सबै नेपालीहरूले भनेर भनिराखेका छन् है साथीहरू। त्यस्तो कुरा छ। अब बाँकी कुरा त अब यहाँ जनताले कस्तो किसिमको कमेन्टहरू गरिरहेका छन् त्यो विषयमा म तपाईँलाई जानकारी गराउनेछु। र आज हर्क साम्पाङको अत्यन्तै महत्त्वपूर्ण पोस्टहरू पनि तपाईँलाई म चाहिँ नि यहाँनिर जानकारी गराउनेछु। त्यसो हुनाले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अन्तिममा गएर तपाईँले चाहिँ आफ्नो विचार पनि लेख्न सक्नुहुन्छ है साथीहरू। र अब यहाँनिर एक बन्छ, दुई बन्छ, तीन बन्छ, श्रमदानले हाम्रो देश बन्छ, जय श्रमदान, जय श्रमदाता, देशको निम्ति देशको भविष्यको निम्ति श्रमदान अभियानमा जुटौँ भन्ने उहाँको पोस्टमा विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ। सरू लिङ्गदेन गुरुङ लेख्नुहुन्छ, बन्छ नि किन नबन्नु, तर यसरी नै हग्ने गरी बल गरेर काम गर्दा चाहिँ छिट्टै टिबी रोग लाग्छ, खानपिनमा अलिक ध्यान दिनुपर्ने हुन्छ है हजुर, जय श्रमदान भनेर सरू लिङ्गदेन गुरुङले चाहिँ हर्क साम्पाङलाई यसरी मरिहत्ते नगर्नुहोस्, यसरी मरिहत्ते गर्दाखेरि टिबी रोग लाग्न सक्छ है, हर्क साम्पाङलाई टिबी रोग लाग्न सक्छ भनेर उहाँले यसरी लेख्नु भएको छ। साथीहरू हेर्नुहोस् त, हर्क साम्पाङज्यूको स्वास्थ्यको यति धेरै चिन्ता गर्नुभएको छ। तसर्थ हर्क साम्पाङलाई समर्थकहरूले भनिराख्नु भएको छ, तपाईँ आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला, स्वास्थ्य रहनुहोला, तब मात्रै कामहरू गर्न सकिन्छ। तपाईँ मरिहत्ते गरेर काम गरिराख्नु भएको छ, त्यसो हुनाले गर्दाखेरि तपाईँको स्वास्थ्य बिग्रिन सक्छ है, त्यसो भयो भने हाम्रो सपना पुरा हुँदैन, देश विकासको सपना पुरा हुँदैन भनेर भनिराखेको धेरै हामीले देखिरहेका छौँ। र आज सरू लिङ्गदेन गुरुङले पनि यस्तै तरिकाले मरिहत्ते गर्नुहुन्छ भने चाहिँ चाँडै टिबी रोग लाग्छ है भनेर भन्नुभएको छ। यस्तै गरेर भूपी आङदेङबे लेख्नुहुन्छ, समाजवादको चरम बिन्दु भनेकै श्रमवाद हो। साम्पाङ व्यवहारले कम्युनिस्ट हुन्, कसैले कम्युनिस्ट कस्तो हुन्छ भनेर सोधे हर्क साम्पाङ जस्तो हुन्छ भनेर भनिदिनुस्, बाँकी देखिएका भ्रमवाद मात्रै हुन् भनेर भूपी आङदेम्बेले लेख्नु भएको छ। हेर्न सक्नुहुन्छ है साथीहरू, तपाईँले यस्तो यस्तो कमेन्ट आइरहेको छ। अझै पनि हर्क साम्पाङको अझै चर्चा परिचर्चा चाहिँ चुलिने भयो क्या साथीहरू। अब किनभने अब यदि हर्क साम्पाङले श्रमदाताको नाममा पैसा लिएको भए, यदि साँच्चीकै पैसा दिएको भए, ठहर भएको भए अब हर्क साम्पाङलाई के के कसो के हुन्थ्यो पछि हेर्ने कुरा हो। तर हर्क साम्पाङको श्रम अभियानमा त्यो फेक डोर हाजिरा मान्छेले प्रचार प्रसार गर्यो, तर त्यो होइन भनेर महाशाखाले भनिसके पछाडि अब को गलत रहेछ त भन्ने कुरा त जनताले बुझिसके, मूल्याङ्कन पनि गरिसके साथीहरू। त्यो अस्ति अब मान्छे त्यहाँ कुटाकुट गर्न आए, ती मान्छेले के बुझेर आए भन्ने कुराहरू छ। र हिजो मुर्दाबाद हर्क साम्पाङलाई मुर्दाबाद भन्ने साथीहरूलाई हर्क साम्पाङले लाइभमा आएर चाहिँ केही कुराहरू भन्नु पनि भएको थियो जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि होइन। अब बाँकी कुरा त के के हो तपाईँहरू लेख्नु होला है आफ्नो विचार। तर अझै पनि अब चर्चा परिचर्चा हर्क साम्पाङकै होला जस्तो छ, किनभने गल्ती नगरेपछि त जहाँ जसरी भए पनि होइन माथि नै हुन्छ नि त, सत्य सत्य नै हुन्छ नि त भन्ने कुराहरू पनि आइराखेको छ है। यस्तै गरेर नारायण खनाल लेख्नुहुन्छ, हर्क साम्पाङ जस्तो मेहनती हातमा देश पुग्यो भने अहिले ऋण दिने देश भोलि ऋण माग्न आउँछन्। आजको भ्रम नेतृत्व डराइसकेको छ। अब हामी जनता जाग्नु जरुरी छ। जनताले खाई नखाई गरेर तिरेको 45-8 डिग्रीको गर्मीमा परदेशी मुलुकमा बगाएको पसिनाले भित्रिएको रेमिटान्सले देश र जनताको सर्व समृद्धि होइन। यी केही राजनीतिकका पार्टी नेतृत्व गर्ने झोलेहरूले सके। आउँदा दिनमा यस्तो सरकार बनाउने अठोट जनताले गरौँ कि यिनी भ्रष्ट र तिनका झोले सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गरेर यिनी भ्रष्टलाई सबैको माझ गोली हान्ने नियम नीति नियम बनोस्। अब यसमा आयो परिवर्तनको यहाँ झोले भएर होइन, आफै पौरखी भएर शिर ठाडो गरेर बाँच्ने दिन ल्याउनु हाम्रो कर्तव्य हो, दायित्व हो। नत्र भोलिको तपाईँ हामी हाम्रो सन्ततिले सबैलाई धिक्कार्ने छ भनेर लेख्नु भएको छ नारायण खनालले। यस्तो किसिमको विचार लेख्नु भएको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर एक दुईवटा विचार लिन्छु र म अर्को पोस्टतिर जान्छु। कल्पना वाप्टाङ राई लेख्नुहुन्छ, लुटी खाने भुटी खाने भ्रष्ट दलालीहरूको साथ जबसम्म झोले भरौटेहरूले छोड्दैन देश बनाउन अवरोध गरिरहन्छ। त्यसैले अब गाउँ गाउँ सहर जिल्ला नगरबाट तिनीहरूलाई बाइकट गर्नै पर्छ। अब उठौँ जागौँ सबै लागौँ सबै साथ दिउँ सम्पितालाई भनेर लेख्नु भएको छ। यस्तै गरेर टीका नुगो याकथुम्बाले लेख्नुहुन्छ, श्रमदान गरेर देश बन्ने भए धरानमा श्रमदान गरेको 3 वर्ष भइसक्यो, अझ देश विदेशबाट चन्दा समेत दिइरहेका छन्। नेपालभरिबाट एक दुई गर्दै धरान श्रमदान गर्न आइ नै रहेका छन्। तर धरान जस्ताको तस्तै श्रमदान भनेको फाटेको कपडालाई टालेर लगाउने तरिका मात्र हो, यसले कपडाको निर्माण गर्दैन। धरानका बारेमा श्रमदान गर्न कहिल्यै अर्को धरानका मान्छे श्रमदान गर्न कहिल्यै अर्को पालिका या नगरपालिका या देशको कुनै ठाउँमा गएको छ? अवश्य छैन। धरानमा ढुङ्गा बोक्न चाहिँ बोलाउने अनि अरूकोमा ढुङ्गा बोक्न चाहिँ नजाने यस्तो अवसरवादी स्वार्थले बन्ला त कुन दिन के चाहिँ आइलाग्छ र रवि लामिछाने, दुर्गा प्रसाई आदि जस्तो स्वाहा मात्र होला भनेर टीका नुङ्गो याकथुम्बाले लेख्नु भएको छ। अब उहाँले कुन रूपमा कसरी बुझेर कहाँसम्म बुझेर लेख्नुभयो उहाँलाई तपाईँ के भन्नुहुन्छ लेख्नुहोला। यस्तै गरेर अब अर्को पोस्ट हर्क साम्पाङको अर्को पोस्टतिर जाउँ साथीहरू। आज 11 बजे मिडिया कर्मीज्यूहरूलाई नगर प्रमुखको कार्यकक्षमा हार्दिक निम्तो छ, केही महत्त्वपूर्ण जानकारी जनतालाई दिनु छ आज भनेर लेख्नु भएको छ। अब हेर्नुहोस् है, अब हर्क साम्पाङले के के भएका छन् सबै पोका खोल्ने भनेर भनिराख्नु भएको छ है। एडिबी खानेपानीको विषयमा पनि म सबै कुराहरू बाहिर ल्याउँछु भनेर मेयर हर्क साम्पाङले एक दुईचोटि भनिसक्नु भएको थियो, तर त्यो आएको छैन साथीहरू। त्यो कहाँ गयो भनेर जनताले खोजी पनि रहेका छन् है साथीहरू। र अर्को दुई चारवटा पार्टीका झोले पत्रकारहरूले श्रमदाताले पैसा लिए भनेर अफवाह फैलाइरहेका छन्। त्यो योगदानको मूल्याङ्कन हो, पैसा लिएको होइन। पार्टीहरूले कति पैसा दिए नि तिमीहरूलाई यो अफवाह फैलाउनको लागि भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, त्यो ढोर हाजिराको विषयमा अहिले बाहिर सार्वजनिक रूपमा हैन, यो चाहिँ सोसल मिडियामा धेरै चाहिँ आइरहेको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि यो बहुत गम्भीर कुरा रहेको छ। तर महाशाखाको कर्मचारीले यो पैसा लिएको होइन भनेर भनिसकेको अवस्था छ। त्यसो हुनाले गर्दाखेरि पनि अहिले अब हर्क साम्पाङको समर्थकहरूले अझै धेरै चाहिँ नि अन्य पक्षहरूलाई गाली गरिरहेको अवस्था छ है। प्रेमचन्द्र साम्पाङ लेख्नुहुन्छ, वेश्यावृत्ति भन्दा खराब तीनवटा पेसा छन्, राजनीति, वकालत र पत्रकारिता। मैले यी तीनैवटै पेसा गरिसकेको छु। भारतका सुप्रसिद्ध राजनीतिज्ञ, वरिष्ठ अधिवक्ता एवं वरिष्ठ पत्रकार डाक्टर खुशवन्त सिंह यो भनाइ कस्तो लाग्यो भनेर लेख्नु भएको छ। यस्तै गरेर सन्तोष पौडेल लेख्नुहुन्छ, पुरै धरान उपमहानगरको राष्ट्रिय समस्या भनेको यिनै गुइठे हुन्, यिनले गर्दाखेरि झगडा परेको जस्तो लाग्छ मलाई त भनेर चाहिँ नै यहाँनिर कार्टुन यहाँनिर आइरहेको छ है। 17 नम्बरका वडाध्यक्षज्यूको कार्टुन यसरी आइरहेको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर अन्य कुराहरू पनि छ, धेरै कमेन्टमा विचारहरू आइरहेको छ, धेरै विचारहरू आइरहेको छ। प्रदीप चापागाई लेख्नुहुन्छ, यो देशको राष्ट्रिय समस्या माओवादी हो, आउने चुनावमा माओवादी मुक्त धरान बनाउनु मेयर साहब भनेर प्रदीप चापागाईले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यो अनेक अनेक किसिमको कमेन्टहरू आइरहेको छ। यस्तै गरेर मानबहादुर कुलुङ, देश र जनताको हितमा काम हुँदा पनि कुविचार, कुदृष्टि, विसङ्गति, विकृतिलाई नै उजागर गर्नेहरू मास्नै पर्छ। केही पर्यो भने छिया छिया बनाएर बदला लिनुपर्छ, बाँकी त्यो रगतको खोलो बगाउने नहोस् कि, तर भ्रम छरेर देशको अहितमा तिनीहरूलाई बाँचेर हामीलाई अन्धकारमा जिउनु छैन भनेर लेख्नु भएको छ साथीहरू। हरेक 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 किसिमको चाहिँ नि विचारहरू आइरहन्छ साथीहरू। समर्थनको विचार पनि आउँछ, कहिले विरोधको विचारहरू पनि आउँछ। तर अहिले हर्क साम्पाङको चाहिँ यो डोर हाजिराको कुराहरू आइरहेको छ र डोर हाजिरा पनि त्यो साथीहरूले अफवाह फैलाएको भन्ने कुरा प्रमाणितै भइसकेको अवस्था चाहिँ रहेछ है साथीहरू। किनभने त्यहाँनिर महाशाखाको कर्मचारीले यो हिसाब राख्नलाई गरिएको हो, मूल्याङ्कनको लागि मात्रै राखिएको हो, पैसा लिएको छैन, भुक्तानी भएको छैन। जस्तै 17 लाखको इस्टिमेट भयो, मानिलिउँ त्यो काम गर्दा 17 लाख रुपियाँ लाग्ने भयो, तर श्रमदान अभियानको पैसा भुक्तानी नगर्दा 7 लाखमै सकियो भनाइको मतलब त्यहाँनिर चाहिँ प्रयोग भएका जालीहरू, त्यहाँ प्रयोग भएका सामानहरूको मात्रै खर्च भयो। जुन श्रम छ, जुन त्यहाँनिर लाग्ने कामदारहरू छ, त्यो पैसा चाहिँ लागेन, मतलब 10 लाख रुपियाँको चाहिँ श्रमदान भयो त्यहाँ भन्न खोजिएको कुरो रहेछ क्या। मतलब 17 लाखको कुरो 7 लाखमा चिलिम फर्क्यो भनेर मेयर हर्क साम्पाङले अस्ति पोस्ट गर्नुभएको कुरो चाहिँ यहाँनिर आएर मेल खान्छ। किनभने चाहिँ 17 लाखको काम थियो त्यो, अब 17 लाखमा त्यहाँ 7 लाख मात्रै भुक्तानी भयो, मतलब 7 लाखको चाहिँ सामग्रीहरू प्रयोग भयो, त्यहाँ गएका जालीहरू, त्यहाँ गएका तार जालीहरू, अन्य पाइपहरू लगायतका विभिन्न चाहिँ सामग्रीहरू 7 लाखमा खरिद गरियो भने 10 लाख बराबरको चाहिँ त्यहाँनिर चाहिँ के गरियो भन्दाखेरि चाहिँ श्रमदाताहरूले श्रमदान गरे भन्न खोजिएको हो क्या। त्यसो हुनाले त्यसको हिसाब किताब राख्नलाई मात्रै राखिएको हो भन्ने कुरा महाशाखा कर्मचारीले पनि बताइसकेको अवस्था छ। त्यसो हुनाले त्यो अस्तिको डोर हाजिरा भुक्तानी लियो है श्रमदाताको नाममा भन्ने कुरा चाहिँ फेक हो भन्ने कुरो यहाँनिर आइसकेको छ। दिल अधिकारी लेख्नुहुन्छ, भोगटे काजीले पनि पोस्ट गरेका थिए, यस्तो ताइन तुइको हावा पोस्ट गर्नेलाई मानहानीको मुद्दा हाल्नुहोस् मेयर साहब, कुनै कुराहरू कानुनी पाटोबाट समाधान गरेको राम्रो हो, धन्यवाद भनेर लेख्नु भएको छ। खर्केली जीवन कटुवाल लातका भूत बादसे नै मान्ता, अब धराने जनताले कुरा बुझ्नुपर्छ, यस्ता झोले झ्याम्टेहरूलाई गु आइन्जेल नकुटी हुँदैन भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, खर्केली जीवन कटुवालले चाहिँ कुट्नै पर्छ भनेर भन्नुभएको छ। यसै गरेर धनराज लक्ष्म लेख्नुहुन्छ, जति पोल्छन् पेल्छन् त्यति पपुलर हर्क दाई, म पनि आउँदैछु भेट्न, सँगै मिलेर भ्रष्टाचारीलाई लात तालले हान्नुपर्छ ल भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर सन्तबहादुर राई लेख्नुहुन्छ, फौलाउने फौलाइरहन्छ, वास्तवमा गर्नुहुन्न मेयर साहब भनेर लेख्नु भएको छ। मिखन दाहाल लेख्नुहुन्छ, त्यही त योगदानको मूल्याङ्कन पो हो त, त्यो पनि हर्क साम्पाङले गरेको मूल्याङ्कन, धरानको मेयर पो त जनताले चुनेको, अरू उपमेयर वडाध्यक्ष वडा सदस्य कार्यपालिका को हुन् र जनता पनि जो जो हो हो मात्रै गर्छन् तिति मात्रै जनता, अरू होइनन् भन्ने जनता होइनन् नि भनेर मिकन ढकालले लेख्नु भएको छ। यस्तै यस्तै किसिमका चाहिँ कुराहरू आइरहेको छ। सावित्र चौलागाई लेख्नुहुन्छ, धरान नगरपालिकाको बजेट आफूले पनि दुई चारजना युट्युबे दुई चारजना पत्रकारलाई तलब दिएको चाहिँ कसले भन्दिने, आफ्नो जयगान गाउँदा पत्रकार ठिक, विरोध गर्दा चाहिँ पार्टीले पैसा दिएको हुने भनेर लेख्नु भएको छ है। त्यस्तो किसिमको कुराहरू पनि आइरहेको छ हेर्नुहोस् त साथीहरू। अब यहाँ धेरै किसिमको कमेन्टहरू आइरहेको छ, सबै कमेन्टहरूलाई स्थान दिन पनि सकिएको अवस्था छैन साथीहरू। र अर्को कमेन्ट, कोशीको पानीका लागि 4 करोड मात्रै लु भो सरकार, तिम्रो पैसा हामीलाई चाहिएन, म श्रमदानबाटै पानी खुवाउला बरु भो उस तिम्रो योजना भनेर फेरि अर्को लेख्नु भएको छ। धरानको खानेपानी समस्या समाधान गर्न भनेर चाहिँ नि माथि गुहार्न गएका थिए हर्क साम्पाङ रित्तो गाग्री लिएर, चाहिँ अर्थ मन्त्रालय गएका थिए, खानेपानी मन्त्रालय गएका थिए, प्रधानमन्त्रीले पछि भेट दिएका थिए, बजेट छुट्याउँछु, धरानको खानेपानीको समस्या समाधान गर्छु भनेका थिए, तर हात्ती आयो हात्ती आयो फुस्स भने जस्तै 4 करोड मात्रै बजेट आयो भनेर लेख्नु भएको छ साथीहरू हर्क साम्पाङले। अब यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू आफै लेख्नुहोला, तर क्रमागत रूपमा होला सायद, अब सुरुवाती भएपछि पक्का पनि हुनेछ भन्ने लागेको छ। र तपाईँको विचार के छ हर्क साम्पाङको पोस्टको बारेमा र चाहिँ जुन अहिले लफडा चलिरहेको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ लेख्नुहोला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।